डिभी लटरी 2025 नेपालदेखि कति हजारले भरेका छन्, कति लाखले भरेका छन्, सङ्ख्या कति हो, प्लस हाम्रो नेपालदेखि यो वर्ष कतिजनालाई पर्छ त धेरैजनाले मलाई सोधिराख्नु भएको हुन्छ। आजको भिडियोमा भनेको म तपाईँलाई यो बारेमा डिटेलमा जानकारी दिन्छु। भिडियोलाई लाइक गरेर सेयर गरिदिनुहोस् ताकि सबैजनाले हेरेर जानकारी पनि लिनुहोस्। मेको 4 तारिक डिभीको रिजल्ट आउँदैछ र प्रत्येक वर्ष भनेको विश्वभरिबाट 50,000देखि 55,000को बिचमा डिभी पर्ने गर्छ, जुन चाहिँ अमेरिकन सरकारले भनेको डाइरेक्ट प्रोसेस गरेर डाइरेक्ट ग्रिन कार्ड दिन्छ यहाँ ल्याइसके पछाडि। अब हाम्रो एसियन कन्ट्रीहरूलाई धेरैवटा देशहरूलाई डिभी भर्नको लागि दिएको छ। अभियसली अब हाम्रो नेपालको लागि भइहाल्यो, कतार, भुटान, बहराइन, म्यानमार लगायतका देशबाट तपाईँले डिभी लटरी भर्न सक्नुहुन्छ भने जस्तै एसियन कन्ट्रीहरूमा नदिएको देश भनेको हाम्रो छिमेक दुईवटा देश चाइना, इन्डियालाई भयो, त्यस्तै पाकिस्तान भयो, बङ्गलादेश भयो, फिलिपिन्स, भियतनाम र साउथ कोरियाको लागि भने डिभी दिएको छैन, त्यहाँबाट चाहिँ भर्न मिल्दैन है त। अब कतिजनाले भरेका छन्, कतिजनालाई पर्छ भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई एउटा यो मेरो कम्प्युटरको स्क्रिन सेयर गर्छु, त्यहाँबाट डिटेलमा जानकारी दिन्छु। त्यसको लागि म भनेको travel.state.gov आधिकारिक यो डिभी चेक गर्ने अथवा अमेरिकाका विभिन्न भिसा चेक गर्ने ठाउँमा गइसकेको छु र यहाँ जाँदाखेरि भनेको इडिबी वेबसाइट भनेर छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ डाइभर्सिटी भिसा प्रोग्राम स्ट्याटिस्टिक्स भनेको छ। सबै डाटा 2007देखिको अहिलेसम्मको कुन कुन वर्ष कुन कुन देशकाले कति भरेका छन्, कतिजनालाई पर्यो, कतिजनालाई ल्याइयो त सबै डाटा दिएको छ। म तपाईँहरूलाई नेपालको देखाउँछु है त। जस्तै हामी 2007को, अब यो माथि भनेको चाहिँ कतिजनाले भरे त त्यो डाटा हो, यो बिचको भनेको चाहिँ कतिजनालाई पर्यो त, त्यसबाट यो तेस्रो भनेको चाहिँ कतिजना आयो त यता हो, भिसा इस्यु कतिजनाको भयो त त्यो डाटा दिएको छ। जस्तै 2007देखि नि अब डिभी भनेको त पहिलादेखि नै खुलेको नेपालमा होइन, 7को हेरौँ है त, 7तिर कतिजनालाई पर्दो रहेछ। जस्तै हामी प्रत्येक देशको दिएको छ, हामी तल गएर नेपाल खोजौँ, एमको आयो, एनको लागि नेपाल छ। हेर्नुहोस्, नेपालको लागि भनेको टोटल 2007मा भनेको 327 जनालाई टोटल रहेछ है त परेको। जस्तै के हो भन्दाखेरि यो चाहिँ इन्ट्रेन्स भनेको चाहिँ मेन एप्लिकेन्ट भयो होइन, 189, 1,80,000ले भरेका रहेछन् होइन। तर अब डेरिभेटिभ्स भनेको चाहिँ अब डिपेन्डेन्टमा हाल्ने भयो, किड्सहरूको पनि टोटल सङ्ख्या चाहिँ भनेको 3,27,000, यानि कि भर्ने चाहिँ भनेको लगभग 1,90,000ले भरेका रहेछन्। त्यस्तै 2008को डाटा हेर्नु 2,22,000, त्यस्तै 2009को भनेको हेर्नु यहाँ 1,70,000 रहेछ। यसरी डाटा प्रत्येक वर्षको दिएको छ। अब हामी लेटेस्ट हेरौँ है त, 2019-21को हेरौँ, एकदम सानो अक्षरमा रहेछ यो चाहिँ। तल गएर हामी एसिया छ, अब एसिया अन्तर्गत हामी नेपाल भनेर यहाँ हेरौँ है, कतिले रहेछ टोटल भन्दाखेरि 6,84,000 रहेछ टोटल, बुझ्नुभयो नि। यो चाहिँ इन्डिभिजुअल अलमोस्ट 7 लाखले भरेका रहेछन्। त्यस्तै 6,37,000 अर्को वर्ष होइन, त्यस्तै 21मा भनेको 4,21,000, अलिकति कम्तीले भरेछन्। यो चाहिँ भनेको यो वाइफहरूको किड्सहरूको टोटल भनेको 6,88,000, त्यस्तै 10 लाखले भरेका रहेछन्, यहाँ 10 लाख हो। यसरी डाटा हेर्दाखेरि भनेको 6 लाखभन्दा माथि लगभग 6देखि 7-8 लाख त्यो बिचमा प्रत्येक वर्षले भर्दा रहेछन्। त्यस्तै अर्को कुरा भनेको अब नम्बर अफ सेलेक्टेड इन्ट्रेन्ट कतिजनालाई परेको छ त भनेर दिएको छ। 2011को डाटा हेरौँ हामी, 11को डाटा हेर्ने हो भने अब अफ्रिकन कन्ट्री होइन, अल्जेरियामा कतिवटा, एङ्गोलामा 55 जनालाई परेछ। प्रत्येक देशको दिएको हुन्छ क्या कति कतिलाई परेको छ। नेपालको लागि अलिकति हाम्रो लागि बेसी नै छ। अब एसियाको हेरौँ, अब नेपाल हेर्दै जाँदाखेरि नेपाल कता छ भन्दाखेरि त्यहाँ अब यमन, सिरिया, कतार, नेपाल यहाँ छ। हेर्नुहोस्, एसियन कन्ट्रीहरूमा हाम्रो नेपालको लागि पनि एकदमै पहिला बङ्गलादेशहरूको लागि पहिला थियो, तर अहिले बङ्गलादेशको लागि छैन है त। नेपालको लागि भनेको 2189लाई दिएको रहेछ 2007मा होइन। त्यस्तै अब हामी लेटेस्ट हेरौँ, अब 2007 होइन 2011मा चाहिँ 2023को हेरौँ है त। 2023मा कतिजनालाई लास्ट इयरको यो वर्षभन्दा अघिल्लो वर्षको कतिजनालाई परेको रहेछ त है। अफ्रिकन कन्ट्री भयो, एसियाको। अब हामी नेपालमा जाने भने 3808 जनालाई परेको रहेछ लास्ट इयरको। यो चाहिँ तपाईँहरूले अहिले भर्नुभएको छ नि, यो वर्षभन्दा अगाडि पर्नेहरूलाई 3800 जनालाई परेको रहेछ। अब पर्न त त्यतिजनालाई पर्यो, कतिजना आउनुहुन्छ त म त्यो देखाउँछु है त। 2013देखि 2022सम्मको डाटा छ यहाँ। अब यो 13को हेरौँ, 13को नेपालको हेर्ने भने नेपाल कहाँ छ भन्दाखेरि नेपाल भक्नु नेपाल यहाँ छ।
3300लाई परेको छ, त्यस्तै भिसा दिएको रहेछ 3500लाई, 3300लाई, 3200लाई, लगभग 3500लाई, 3300लाई, 2700लाई, 2085लाई, 1372 मात्र दिएको रहेछ 2020को लागि। 21को लागि भनेको 3345जनालाई टोटल भिसा दिएको रहेछ। अब यो भिसा डिबी पर्ने बित्तिकै अब भिसा 100% दिइहाल्छ भन्ने पनि हुँदैन। जस्तै अब 3800लाई परेको छ तर भिसा भनेको यहाँनिर कति 2000लाई मात्र दिएको थियो होइन। के हुन्छ भन्दाखेरि अब कतिजनाको केस नम्बर पछाडि हुनसक्छ क्या यो। अनि जुन केस नम्बर हुन्छ नि त्यो चाहिँ भनेको एसियाभरिको हुन्छ क्या। अब नेपालको 3800लाई परेको छ, 3800 केस नम्बर हुँदैन क्या, त्यो केस नम्बर चाहिँ टोटल एज एसियाको हुन्छ। अनि एसियाबाट अब हेर्नु त यत्रो देशबाट परेको छ होइन, सबैजनालाई जस्तै परेको। यहाँ हेरौँ, अब यहाँ माथि जाउँ, सेलेक्टेड यहाँ 2023को हेरौँ है त। अब एसियाबाट हेरौँ है त, एसियाबाट यत्रो देशहरू छन् होइन। अनि यो टोटल जोड्नु त त्यति मान्छेलाई परेको हो नि त। अनि केस नम्बर हाइएस्ट त्यतिसम्म भयो क्या, त्यसरी डिटरमाइन गर्छ क्या। जस्तै 3800 भयो, यहाँ 1000 जोड्नु, 2000 जोड्नु, 5500 जोड्नु लगायत यहाँ सबै छ नि हो। अनि टोटल जम्मा कति परेको छ त केस नम्बर त्यही अनुसार हुन्छ। अनि अब एकदम पछाडि भयो भने त नेपालको कसैलाई अब एसियाभरिको अन्तिम केस नम्बर पनि पर्न सक्छ नि त। त्यो हुँदा त्यस्तो केसमा भनेको उहाँको आउने सम्भावना एकदमै कम्ती हुन्छ, सेकेन्ड लेटरै नआउन पनि सक्छ। तपाईँहरूले हेरिहाल्नुभयो, प्रत्येक वर्ष भनेको नेपालदेखि लगभग 3800को एभरेजमा डिबी परिरहेको रहेछ। त्यसो हुँदा यो वर्ष पनि भनेको लगभग 3800देखि 4000को बिचमा, 3500देखि 4000 भनौँ, त्यतिजना नेपालीहरूलाई डिबी पर्छ। र यो इन्डिभिजुअल हो है त। जस्तै अब मैले मेन एप्लिकेन्ट भएर भरेको छु भने मेरो वाइफ, मेरो बालबच्चा काउन्ट हुँदैन त्यसमा। 3800मा भनेको चोखो कतिजनालाई परेको 3800 त्यो अनुसार हुन्छ। र तपाईँलाई पर्ने सम्भावना चाहिँ कति हुँदो रहेछ भन्दाखेरि जम्मा भनेको प्रत्येक वर्ष 3800लाई पर्छ, जम्मा टोटल भनेको लगभग 6 लाख प्लसले भर्नु भएको हुँदैछ। त्यसरी रेसियो निकाल्ने भने डिबी पर्ने चान्स भर्नेहरूलाई भनेको तपाईँलाई इन्डिभिजुअललाई भनेको 0.6% हुँदो रहेछ। यानि कि लगभग 158 जना मध्ये जति पनि डिबी भरेका छन् त्यो मध्ये एकजनालाई पर्दो रहेछ, 1:158 रेसियो हुँदो रहेछ। त्यसो हुँदा अब यो लकै कुरा हो होइन, जतिले पनि भर्नुपर्छ। तपाईँहरू सबैजनालाई एकदमै गुड लक। र अरू इडिबी सम्बन्धी तपाईँहरूलाई अझै केही कुरा बुझ्न मन छ भने पनि मुनि कमेन्ट गर्नुहोला। आउने दिनहरूमा म तपाईँलाई डिबीको बारेमा अरू अरू कुन टपिक्समा तपाईँले बुझ्न चाहनुहुन्छ त्यसको बारेमा पनि डिटेलमा भिडियो बनाउँछु है त।